जाऊ तल, उसो गरेर मेलो गरौँ। खै त भाउ। कहाँ अर्कै हाल्ने उतै छ।
हनुमान ठुला उहाँ पठाउ डाँडा आइसकेको अरे।
हजुरको नाम?
इन्द्रकला कौचा।
हजुर, यो अहिले तपाईँ के बनाउँदै हुनुहुन्छ? यो केबाट बन्छ, यसको बारेमा बताउनु न।
यो धागो तान सुतीको।
हजुर।
अनि यो बुनाउट फेरि अल्लोको भयो, 5-6 वर्ष त भयो होला। हामीले त यहाँ कपडा मात्र बुन्ने अनि किनेर बेच्ने, अनि त्यो कपडा बेच्दा 1000 रुपियाँ मिटर बेच्छ। कोट, टोपी अनि चप्पलहरू नि बन्छ। वर्षमा त्यस्तै 10-15 हजार कमाइन्छ। हामी सधैँभरि आउन्नौँ, घरको काम पनि गर्छौँ अनि यहाँ पनि उसमा फुर्सद भएको बेलामा यहाँ आउने हो।
तपाईँहरू आमा भाइरल हुनुहुन्छ।
भाइरल बुढी हो कि?
आमा, बुढी आमा आउनुहोस्।
होइन, यहाँ बसेर बुने चाहिँ गर्ने र कपडा
हो, बुने चाहिँ गर्ने हो।
यहाँ कहाँ?
कपडा यो हो कि?
ल, त्यही हो कपडा। ए।
कसले बिगारेको यहाँ?
ल।
के हो सामान?
धागो त सुनेरै छ ल।
यो गाँस्नु पर्ने होला के?
होइन, के रहेछ?
कहाँ अर्कै हाल्ने उतै छ।
हनुमान ठुला उहाँ पठाउ डाँडा आइसकेको अरे।
जाऊ तल, उसो गरेर मेलो गरौँ। खै त भाउ। सिस्नो चाहिँ उहाँ अल्लो भन्ने, अब सिस्नो भन्छौँ, अल्लो भन्छौँ। अनि हामी उहाँ टाढै जानु, माथि जानुपर्छ। अनि त्यसलाई काटेर अनि त्यसको बोक्रा ल्याएर अनि यहाँ ल्याएर सुकाउने।
हजुर।
कहिले सुकाएर राख्छौँ, कहिले चाहिँ के अरे भिजाएर अनि पकाउँछौँ।
हजुर।
पकाएर अनि पहिला खरानीमा बेसेर मोल्छौँ के अरे।
गरेर राख्नुहुन्छ। हजुर।
आम्दानी त अब गर्न सके त हुन्छ के अरे। अब हामी यहाँ फुर्सद टाइममा हामी मिलाएर आउँछौँ, आउन हामी आउँदै आउनौँ भनेर हामीले भन्दैनौँ, आउँछौँ, फुर्सद मिलाएर आउँछौँ हामी।
अल्लो यसलाई प्रवर्धन गर्नको लागि सत्यवती गाउँपालिका र घरेलु तथा साना उद्योग विकास कार्यालय तम्घाससँग हामीले 80-81 आर्थिक वर्षमा पनि समन्वय गरेर हाम्रो सत्यवती गाउँपालिका वार्ड नम्बर 8 र 3 मा पाइन्छ यो अल्लो। यो अल्लोको जङ्गलै छ र त्यसलाई रोजगारीसित जोड्ने यसको बजार पनि भएको हुनाले उहाँहरूलाई र अब आउने पुस्ताहरूलाई पनि जोडेर लिएर गएर यसलाई एउटा रोजगारको रूपमा, स्वरोजगारको रूपमा अगाडि बढाउनको लागि हामीले गत वर्ष पनि तालिम दिएका थियौँ र यहाँ बजारीकरणको लागि पनि हामीले उत्पादन भएका चिजहरू हामीसँग लिएर आउनुहोस्, हामी सबै खरिद दिन्छौँ भनेर बजार प्रवर्धन र तालिम प्रवर्धन गरेर अल्लोको व्यवस्थित ढङ्गले स्वरोजगार बनाउने हिसाबले सत्यवती गाउँपालिकाले बारम्बार यी तालिमहरू व्यवस्थापन गर्दै आइरहेको छ।